नमस्ते सम्पूर्ण हाम्रो फेसबुक मित्रहरूलाई। आज पनि म तपाईँहरूमाझ मलेसियन सेक्युरिटी अथवा हामी नेपाली सेक्युरिटी मलेसियाको विशेष केही कुराहरू चाहिँ भन्न गइराखेको छु, जुन आफूले नलेज गरेको र यहाँ भइराखेको सिचुएसनहरूको बारेमा पनि तपाईँहरूलाई केही अपडेट दिन गइराखेको छु है त। विशेष अहिले सामाजिक सञ्जालमा धेरै कुरामा चर्चा भइराखेको छ। मलेसियनमा चाहिँ हामी जब नेपाली सेक्युरिटी आइसकेपछि यहाँ चाहिँ एउटा भेदभाव के हुन्छ भन्दाखेरिमा नयाँ र पुरानो है, एउटा नयाँ र पुरानो है, तिमी भर्खर आएको यो गर्नुपर्छ है, त्यो गर्नुपर्छ है, है तेरि तिमी त यो गर्दै गर्दैनौ होइन, तिमीले यो नगरेपछि अनि हामी कसरी गरिन्छ भनेर चाहिँ एकदम त्यो होइन तपाईँको चाहिँ र कराउने त्यस्तो खालको चाहिँ र गतिविधि एकदम तीव्र रूपमा बढिएको जस्तो मलाई लाग्छ होइन। किन भन्दाखेरि मैले हाम्रो फेसबुक सामाजिक सञ्जालमा यस्तो भिडियोहरू हेर्दै गर्दाखेरिमा धेरै साथीहरूले कमेन्ट गर्नुभयो होइन, यस्तो छ उस्तो छ भनेर धेरै साथीहरूले कमेन्ट गर्नुभयो। तर मैले त्यस्तो कहिले पनि गर्न चाहिनँ कि एज अ हाम्रो अब के हुन्छ भन्दाखेरिमा हामी नेपालीहरू भनेको यहाँ आफ्नो कर्म गर्न आएको हो र हामी आफ्नो कर्म गर्दाखेरिमा चाहिँ र होइन हामी किन तिमी भर्खर आएको मान्छेले मलाई जब लाउँछौ भनेर हामी किन यो भनिराख्नु होइन। ऊ भर्खर आएको मान्छे हो र उसलाई काम आएको छैन, उसलाई काम सिकाउँ होइन, हामीले जानेको भाषा सिकाउँ। मैले हिजो अस्ति भाषा होइन आफूले जानेको भाषाहरू होइन अथवा त्यहाँ मैले मिलाउन नसके तापनि तर मेरो त्यो सिकाउने एज अ होइन सिकाउने मेरो प्रयास हो के। यदि नेपालबाट चाहिँ नयाँ साथीहरू आउँदै हुनुहुन्छ भने यो मेरो भिडियो हेऱ्यो भने यो मेरो भिडियोबाट होइन त्यो उहाँले जरुर केही न केही जान्नुहुन्छ, केही न केही बुझ्नुहुन्छ क्या। र भाषा मैले आजभोलि होइन तपाईँहरूलाई छोटो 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 15-16 सेकेन्डको चाहिँ र भाषाहरू बोलेर पनि सिकाइराखेको छु। र एज अ नयाँ साथीहरूले पनि के भन्न चाहन्छु भन्दाखेरिमा यदि तपाईँ आफ्नो कर्म गर्न आउनै भएको छ भने होइन तपाईँले आफ्नो कर्म गर्नलाई पछाडि नपर्नुहोस् होइन, आफ्नो कर्म गर्नलाई पछाडि नपर्नुहोस्। किन भन्दाखेरिमा तपाईँ यहाँ सिधै आउनुभएको छैन, तपाईँलाई होइन 3,70,000 3,80,000 यसरी चाहिँ तिरेर चाहिँ तपाईँ यो मलेसिया ठाउँमा चाहिँ आइपुग्नु भएको छ। तपाईँ आफ्नो कर्म गर्नको लागि यहाँ आइपुग्नु भएको छ। That's why म चाहिँ के भन्न चाहन्छु भन्दाखेरिमा तपाईँ पनि आएर आफ्नो कर्मलाई बुझ्नुहोला र यहाँ मलेसियामा बसिराखेको नयाँ सेक्युरिटी अथवा पुरानो सेक्युरिटी साथीहरूले पनि त्यो नयाँहरूको त्यो उहाँहरूको पनि परिश्रमलाई बुझिदिनु होला। किन भन्दाखेरिमा हाम्रो सेक्युरिटीको काम त्यति धेरै हार्ड त हुँदैन, तर होइन तपाईँको अब रोन्डा गर्नुपर्ने बेलामा होइन हामी क्लकिङ गर्न जाने बेलामा धेरै मार्का पर्छ क्या। कुनै बेला अब अपार्टमेन्टमा भए होइन अब कन्डोमिनियममा भए अब अपसेट डाउन गरिराख्नु पर्ने हुन्छ र विभिन्न ठुल्ठुलो कम्पनीमाहरू भयो भने त्यहाँ चाहिँ तपाईँको आधी घन्टा अथवा 1.5 घन्टा 2 घन्टासम्म राउन्डिङ गरिराख्नु पर्ने हुन्छ। त्यो बेलामा मिलाएर मिलेर चाहिँ र गराउनुपर्छ। को नयाँ को पुरानो त्यो नगर्नुहोस्। हामी सबै एउटा नेपाली हो, हामीसँग बगेको रगत रातो नै हुन्छ र हामीभित्र भएको मन नेपाली मन नै हो। त्यो भएको कारणले गर्दाखेरिमा त्यही एउटा कुरा मात्रै बुझ्नुहोस् कि हामी सबै आफ्नो कर्म गर्न आएको हो यो प्रवासको ठाउँमा। यति कुरा चाहिँ र बुझिदिनु होला भन्न चाहन्छु। Thank you so much.